यति डेन्जर घटना मैले मेरो लाइफमा, यति किसिमको कन्ट्राडिक्ट भएको घटना, यति कानुनमा गिजोलिएको घटना मेरो लाइफमा सायद अब पनि हुँदैन जस्तो लाग्छ मलाई। कसैले कसैलाई आरोप लगायो भन्दैमा प्रहरीले सिधै त्यो कुरा गर्ने हो भने प्रहरीकोमा किन जाने? सिधै कानुन पल्टाए भइहाल्यो त। शारीरिक सम्बन्ध प्रमाणित भएन भने जसलाई आरोप लगाएको छ उहाँ निर्दोष ठहरिनुहुन्छ, जसले मुद्दा हालेको छ वकिलमाथि प्रश्न चिन्ह उठ्छ। करनी न 18 वर्ष मुनिकासँग राख्न पाउनुहुन्छ, न 18 वर्षभन्दा माथिकासँग राख्न पाउनुहुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु पत्रकार महोदयलाई, कुनै पनि सामान, यसलाई सेक्स टोइज भन्छ, सेक्स खेलौना भन्छ,
त्यो त खुल्लम खुल्ला पसलहरूमा बिक्री हुन्छ
ओके, त्यो प्रयोग गरेमा यसलाई बलात्कार भन्छ यो कानुनले। बालबालिकालाई, महिलालाई, अर्थात् बिहे गरे पनि 18 वर्षभन्दा मुनिकोलाई करनी गर्न पाइँदैन भने। एनल सेक्स र ओरल सेक्स श्रीमान श्रीमती गर्नु पनि बलात्कार हो पर्यो, ओके।
भनौँ,
तर सेक्स टोइज आज किन बाँडिरहेछ यो सरकारले? साइकल चलाए पनि जाली च्यातिन्छ,
गेम खेल्दा पनि
गेम खेल्दा पनि जाली च्यातिन्छ, उकालो ओह्रालो गर्दा पनि जाली च्यातिन्छ, एक्सर्साइज गर्दा पनि जाली च्यातिन्छ, कुनै सामान पसाउँदा पनि जाली च्यातिन्छ। दुवैजना निर्दोष हुन्, दुवैजनाले सम्पर्क राखेका थिएनन्, रिसको भरमा आरोप लगाएका थिए, दुवैजना निर्दोष हुन्। एउटा म नेपालको नागरिक हो, मैले बुझ्ने त्यो हो। दुवैजना जेल जाने नेपालको कानुन छ। यो बाहेक कुनै विश्लेषण कोही वकिलले गर्छ भने मलाई यहाँ राखेर वकिलसँग म यो पाना पल्टाउन चाहन्छु।
तपाईँ बहस गर्न
ट्याटु हान्न पाइन्छ पाइँदैन सबै निकाल्छ नि, सबै अधिवक्ताले भनेअनुसार प्रहरी चल्ने हो, अधिवक्ताले जाली फुट्यो भनेर प्रहरीले अनुसन्धान गर्ने हो। नेपाल सरकारसँग इस्यु हो। साना उमेरकोलाई ट्याटु हान्न किन दिएको? ट्याटु भनेको सेक्स अपिल हो भन्ने कुरा यहाँ हेर्नुहोस्। पहिलाको कसुर तनहुँ, दोस्रो कसुर गैँडाकोट गरेमा दुरुत्साहन दिने व्यक्तिलाई त्यस्तो कसुर पनि निज स्वयंले गरे सरह हुन्छ भन्ने कुरा मैले प्रश्न राखेँ। जुन दिन घटना घट्यो दोस्रो दिन किन भएन? जुन दिन घटना घट्यो 15 दिनमा किन भएन? पहिलो घटनापछि दोस्रो घटना दिन फेरि किन गरेको?
दिपेन्द्रजी, फेरि हाम्रो संवादबाट यो मेसेज नजाओस् कि हामीले फेरि कुनै इन्टरफियर गर्न खोजेको अथवा त्यो चाहिँ होइन। यहाँ जे कुरा लेखिएको छ त्यसमा मात्रै हामी छलफल गरिरहेको छौँ। यो कुरा चाहिँ क्लियर हुनुपर्छ।
एक्ज्याक्टली।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला पक्ष र विपक्षका कुराहरू आइरहेका छन्। हामीलाई न कसैको पक्ष लिनु छ न कसैको विपक्ष लिनु छ, तर एउटा कुरा हामी जोरदारका साथ भन्न सक्छौँ, समाज बन्नुभन्दा अघि कानुन बनेको होइन, समाज बनिसकेपछि बल्ल कानुन बनेको हो। कानुनको अन्तर्राष्ट्रिय सिद्धान्त हो, समाज कतातिर दौडिरहेको हुन्छ, कुदिरहेको हुन्छ, गइरहेको हुन्छ, कानुन पनि त्यही दिशातर्फ हिँड्नुपर्छ। तर हाम्रो मुलुकमा समाज एकातिर दौडिरहेको जस्तो देखिन्छ, कानुन अर्कोतर्फ दौडिरहेको जस्तो देखिन्छ। आखिर यो खालको स्थिति किन? र सरकारले पछिल्लो समयमा, यो केही दिन अगाडि यो कुरा हो, यो जसरी आएको छ, यो के आएको छ यहीँ अगाडि छ हाम्रो राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 यसरी ल्याइदियो। ऐनमा कहीँ कतै उल्लेखै छैन, सोझै नियमावलीलाई संशोधन गरेको छ। यसलाई पनि अहिले स्टेक होल्डरसँग रिलेटेड पत्रकारिता जगतसँग सम्बन्धित सङ्घ संस्थाहरू इभन पत्रकार महासङ्घ पनि भन्दैछ यो अवैध छ, यसले लेजिटिमेसी प्राप्त गर्दैन। यो यसरी आयो कि राजपत्रमा प्रकाशित भएको 2-3 दिनपछि अचम्म तरिकाले आयो, यो छापामार शैलीमा आयो। यही काङ्ग्रेस हो अहिले जसको सरकार छ, जसको नेतृत्वमा काङ्ग्रेस तत्कालीन अवस्थामा भन्दै थियो, जुन बेला सरकारमा थिएन, कि ओली नेतृत्वको सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्न लाग्यो, प्रेस फ्रिडम हनन हुने भयो, खबरदार अधिनायकवाद भन्ने जस्तो कुराहरू यही कङ्ग्रेस गर्दै थियो। आज कङ्ग्रेस नेतृत्वको सरकारले यी यसरी छापामार शैलीमा ल्याएको छ। यसले अघि हामीले भने जस्तो समाजलाई हेरेर कानुन बन्ने होइन, कानुनले जबरजस्ती समाजमा कानुन लाद्ने कामतर्फ उद्धत भएको त होइन भन्ने जस्ता प्रश्नहरू तेर्सिएका छन्। हामी फेरि यो भनिरहेका छैनौँ कि नियमन हुनु हुँदैन, नियमन हुनुपर्छ तर तर्कसङ्गत हुनुपर्छ, तरिकासङ्गत हुनुपर्छ, यसरी होइन। फलस्वरूप यति बेला बलात्कार गर्ने बलात्कारीलाई सजाय हुनुपर्छ हामी बारम्बार भन्दैछौँ, तर उग्र नारीवाद र उग्र पुरुषवादले गर्दा नारी र पुरुष बीचको विस्फोट हुनु हुँदैन, हामी बारम्बार भनिरहेका छौँ। र बलात्कारभित्रका पनि केही कन्ट्रोभर्सीहरू छन्, त्यसलाई कसरी हामीले चाहिँ समाधान गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ, यो पनि हामीले भनिरहेका छौँ। पटक पटक बलात्कार गरियो, श्रीमतीलाई हुने बलात्कार, नारी उभिँदैमा बिना प्रमाण जाहेरी दिएकै भरमा दर्ता हुने र कराप झाप पारेर प्रहरीले नियन्त्रणमा लिने, यो खालको जुन परिस्थितिहरू देखिँदैछ र अहिले पछिल्लो समयमा जुन खालका कन्ट्रोभर्सीहरू देखिएका छन्, के यसले हाम्रो समाजलाई ठिकठाक गर्छ त? र यो खालको बहस हुनु सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा यो राइट्स छ कि छैन? अभिव्यक्ति स्वतन्त्रता के हो? प्रेस फ्रिडम भनेको के हो? अहिले कानुनमा तोडमोडोर गरेर व्याख्या गरेर प्रेसलाई पनि अङ्कुश लगाउने त्यो खालको प्रयासहरू कोही कोही व्यक्तिहरूबाट हुने यो खालको खतराहरू पनि बढ्दै गएको छ। त्यसैले आजको कार्यक्रममा हामीले मुलुकी अपराध संहिता 2074 को मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को यो बुक अगाडि राखेर यसमा के छन्, हामी एउटा पनि अक्षर न बाहिर न भित्र, यहाँ यसमा जे छन्, यो बुकमा जे छ यही राखेर आज हामी जे उल्लेख गरिएको छ त्यो विषयमा हामी छलफल गर्दैछौँ। यस कारणले कि नेपालको कुनै पनि कानुनले आम नागरिकलाई कानुन तिमी नपढ, तिमीले कानुन अध्ययन गर्ने त्यो अधिकार छैन भनेर कहीँ कतै लेखेको छैन। त्यो तपाईँ हामी सबैको अधिकार छ। अझ भन्ने हो भने कानुनी शिक्षा देऊ, स्कुलदेखि नै बालबालिकाहरूदेखि नै अझ कानुन र स्वास्थ्यका शिक्षाको बारेमा हामीले जानकारी दियौँ भने त्यो समाज, त्यो देश अझ एडभान्स हुन्छ, यस्तो चाहिँ भनिन्छ। फलस्वरूप आज हामी मुलुकी अपराध संहिता 2074 का केही बुँदाहरू जुन बलात्कारसँग उल्लेखित यहाँ छन् त्यसमा हामी जे छ त्यही विषयमा हामी आज कुराकानी गर्नेछौँ। र त्यसका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ दिपेन्द्र कँडेल। उहाँ एउटा पेसाले इन्जिनियर हो, तर उहाँ नयाँ नयाँ किसिमका चाहिँ एउटा क्रिएटिभ कुराहरू पनि उहाँले अगाडि ल्याउनुहुन्छ, इनोभेटर पनि भन्नुहुन्छ आफूलाई। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु दिपेन्द्रजीलाई। दिपेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छ।
मैले प्रसङ्ग जोडिसकेँ, हामी कसैलाई यति सजाय होस् भनेर तोक्ने त्यो राइट्स हामीमा छैन हो, यो दोषी यो निर्दोष भन्ने त्यो राइट्स पनि छैन, हामी गिजोल्न पनि चाहँदैनौँ।
छैन, छैन, चाहँदैन।
तर तपाईँको बुक मैले देखिसकेँ, तपाईँले मुलुकी अपराध संहिता 2074 बोकेर आउनु भएको छ हो। त्यहाँभित्रका जुन उल्लेखित कानुनमा लेखिएका जुन कुराहरू छन् कतिपय अहिले व्यवहार त अघि हामीले भनौँ नि, समाज पहिला कि कानुन पहिला? समाजै पहिला हो अनि कानुन आयो। या त यस्तो गरिँदैछ कि कानुन नै पहिला हो, कानुन आयो मान्नै पर्छ भने खाए खा नखाए घिच भने जस्तो त्यो स्थिति छ। कतिपय कुराहरू यहाँ कन्ट्रोभर्सी छन्, त्यसलाई किन हामीले चाहिँ राम्रो समाजलाई व्यवस्थित गर्नको लागि होइन, सुशासन कायम गर्नको लागि एउटा अन्डरस्ट्यान्डिङमा सौहार्दपूर्ण वातावरणमा त्यसलाई संशोधनै गर्नुपर्छ भने पनि किन त्यो अवस्थामा नजाने भन्ने उद्देश्य हो नि त, राम्रोको लागि हो नि त। त्यो विषयमा आज छलफल गर्ने भने तपाईँले आज के के ल्याउनु भएको छ? ल सुरुवात गर्नुहोस् त तपाईँ, मैले बुक देखिरहेको छु। दिपेन्द्रजी,
पत्रकार महोदयलाई मेरो सबैभन्दा पहिला आज यो मौका दिनुभयो। म हजुर आफू एउटा सिनियर जर्नलिस्ट पनि हुनुहुँदो रहेछ अनि हाम्रो यो पहिलो भेट हो यो, यसको लागि म हजुरलाई धेरै नै आभार व्यक्त गर्न चाहन्छु सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, हजुरले अघि थोरै इन्ट्रोडक्सन, मेरो इन्ट्रोडक्सन भन्दा पनि यो कन्भर्सेसनको इन्ट्रोडक्सन अथवा यो प्रोग्रामको इन्ट्रोडक्सन दिने बेलामा केही कुराहरू गर्नुभएको थियो। त्यसमा पहिला मान्छे हुन्छ, त्यसपछि मान्छे बढ्दै जान्छन् अनि समाज बन्छ। त्यो समाजलाई मोनिटर गर्ने, त्यसलाई व्यवस्थित बनाउने हिसाबमा कानुन बन्छ। समाज परिवर्तन हुँदै जान्छ, त्यो अनुसार कानुन पनि परिवर्तन हुन जानुपर्छ। र अहिले बाहिर आएको सबैभन्दा तातो घटना, एउटा नारीलाई एउटा पुरुषले करनी गरेको छ, त्यो पनि जबरजस्त छ भन्ने मिडियामा आएको छ। यो विषयमा कानुन संशोधन हुनपर्छ भन्ने विषयहरू पनि देखिएका छन्। त्यसमा त्यो घटनालाई त्यो कानुन संशोधनले कुनै असर पार्नेवाला छैन, किनभने त्यो कानुन बनिसक्यो। तर यो घटनाबाट केही कुरा सिकेर लेसनको रूपमा सिकेर त्यो कुरालाई अरू विभिन्न एक्सपर्टहरू राखेर त्यसलाई व्याख्या गरेर यो सम्बन्धित डिपार्टमेन्टमा लगेर बुझाएर र पब्लिकलाई पनि त्यसको ओपिनियन राख्न दिएर यसलाई संशोधन गर्न पनि सकिन्छ भन्ने काम गर्ने व्यक्तिलाई पब्लिक इनोभेटर भन्छ र त्यो म हो आज।
एउटा लेसनको रूपमा।
र मैले गरेको रिसर्चमा हुन त मलाई धेरैले आरोप लगाउन सक्छन्,
यो कानुनको विद्यार्थी हो।
होइन, त्यो आरोप भन्दा पनि कानुन पढ्न सकिन्छ। हेर्नुहोस्, मेरो किताब हजुरले पनि पढ्न सक्नुहुन्छ, तर कानुनलाई यो छुट छैन, वकिललाई यो छुट छैन, लेखेको भन्दा बाहिर बोल्न पाइँदैन। लेखेको कुरा पढ्न जान्नेले पढ्न सक्छ। सबै कानुन नपढिएला तर सम्बन्धित घटनाको देखिएको दुईटा पाना पढ्न सबैलाई त्यो क्षमता छ। र मलाई कुनै पनि बहस गर्दाखेरि जसरी अरूले बहस गर्नुहुन्छ, म एउटा
अब दिपेन्द्रजी, म यसमा एउटा कुरामा तपाईँ धन्यवाद भन्न चाहेँ। मैले तपाईँकै कुरामा एउटा कुरामा केमा मैले तपाईँलाई धन्यवाद भन्न चाहेँ भने आज हाम्रो मुलुकमा कानुनी शिक्षाको अभावै अभाव छ।
यस
यस कारणले छ कि संविधान निर्माण कसरी भयो तपाईँ हामीलाई थाहा छ।
छ
संविधान निर्माण हुँदा त यहाँ खासै छलफल भएन, एउटा ध्वनि मतको आधारमा टेबल ठोकेर ल्याएको हाम्रो मुलुकमा कानुनी शिक्षा र सबै ठाउँमा कानुन पुगेको त छैन।
हो
त्यसैले गर्दा विभिन्न खालका घटनाहरू पनि जान अनजानमा भइरहेका छन्।
हो
तर हामी त्यो कानुनी शिक्षालाई कसरी प्रमोट गर्ने भन्नेतर्फ कसैको ध्यान छैन।
छैन।
कसरी हुन्छ डन्डा चलाउने, लौरो चलाउने, कडाप झ्याप पार्ने, ल्याउने र हामीले चाहिँ भयङ्कर काम गऱ्यौँ ल हेर भनेर आफ्नो काम देखाउने, यो खालको सोच चाहिँ अगाडि बढिरहेको छ। तर त्यसमा तपाईँ एउटा पेसाले इन्जिनियर भए तापनि तपाईँले आज जुन किसिमको अध्ययन गर्नुभएको छ र जुन किसिमले आज स्टुडियोमा अध्ययन गरेर आउनु भएको छ त्यसको लागि चाहिँ तपाईँलाई मैले फेरि पनि धन्यवाद भने दिपेन्द्रजी।
Thank you so much. अब मेरो कुरा, समाज पनि एउटा कानुन हो, मेरो बाबा र आमा एउटा कानुन हो। राति आउन पाइँदैन, रक्सी खाएर आउन पाइँदैन, खायो भने डन्डा लगाउँछु, हामी पनि कानुन हो। मैले मेरो बच्चालाई कसरी राख्ने, म पनि एउटा कानुन हो, म पनि एउटा प्रहरी हो। समाजले छोडेपछि राज्यले हेर्ने हो। पहिला घरले छोडेपछि समाजले, समाजले सकेन भने बल्ल राज्यले हेर्ने हो। तर कुनै पनि घटना घरले नसकेको घटना राज्यले हेरिदिनु परेको छ, समाजले नसकेको घटना राज्यले हेरिदिनु परेको छ। त्यसकारण प्रष्ट रूपमा दिपेन्द्र कँडेलको कुरा यो जुन बहस अब मलाई लाग्छ आज चलाउनु पर्छ, त्यो बहस चलाउँदा कसैले एकातिर पक्षको अर्कोले अर्कोतिर पक्षको भनेर मलाई आरोप लगाउने गर्दछन्। म दुवै पक्षको होइन, म कानुनको पक्षधर हो र कानुनले बोलेको बाहेक अरू कुरा लयरले बोले भने त्यो पनि म काउन्टर अभिव्यक्ति राख्छु। कानुन बाहेक अरू कुरा फैसला आयो भने त्यसमा पनि रिजर्भेसन राख्न पाइन्छ। कानुनमा संशोधन जरुरी छ भने के संशोधन छ त भन्ने हिसाबमा दिपेन्द्र कँडेलले रिसर्च गर्छ। त्यो रिसर्चको माध्यमबाट मैले सम्बन्धित निकायमा लगेर बुझाउने हो। र अहिलेको यो घटना जो छ, हजुरले अघि बलात्कार भनिसक्नुभयो, अरू पोइन्ट छ भने म अरूलाई कम्प्लिट गरेर म त्यहाँ आउन चाहन्छु, अरू प्रश्न छन् भने। होइन भने यो घटना यति डेन्जर घटना, मैले मेरो लाइफमा यति किसिमको कन्ट्राडिक्ट भएको घटना, यति कानुनमा गिजोलिएको घटना मेरो लाइफमा सायद अब पनि हुँदैन जस्तो लाग्छ मलाई। भोलिको दिनमा त हेर्दै जाउँ, यही समाजमा हो। तर यो घटना जति अनुसन्धानको क्रममा फलामको चिउरा छ यो घटना कानुनको।
ठिक छ, फलामको चिउरा कसरी छ दिपेन्द्रजी, तपाईँले पुष्टि गर्नु पर्यो नि त।
म हजुरलाई के भन्न चाहन्छु भने अनुसन्धानमा कसैले कसैलाई आरोप लगायो, ओके, आरोपित जेलमा छ भने अनुसन्धान हुन्छ। बलात्कारको घटनामा अनुसन्धान गर्दा एउटा नजिर नेपालमा एकदमै नराम्रो नजिर छ। नेपाल प्रहरीले अनुसन्धान गरेर निष्कर्ष दिन नसकेको घटना जगजाहेर निर्मला हत्याकाण्ड छ। यो एउटा ब्याड नजिरले नेपाल प्रहरीको सम्पूर्ण माथि एउटा प्रश्न चिन्ह उठेको छ। यसको अर्थ यो होइन कि उहाँहरू असक्षम होइन। विश्वमा 5वटा औँलाभित्र पर्ने नेपालको प्रहरी हो। तर नेपालको प्रहरीलाई अनुसन्धान गर्ने क्रममा राजनीतिक प्रेसर, पब्लिकको प्रेसर, मिडियाको गलत तरिकाका सबैलाई भनेको छैन, त्यो प्रेसरले गर्दा कतै यो अनुसन्धान बिग्रिन्छ कि भन्नेतिर दिपेन्द्र कँडेलले नजिकबाट हेरेको मात्रै हो। र यो अनुसन्धानमा मलाई लाग्छ एउटा लयर त मैले केही देखेँ, कुनै पक्षको म लयर हो भन्दै बाहिर आएर बोल्नु भएको छ। उहाँलाई कसैको पक्षधर हो भनेर बाहिर आउने अधिकार छैन, उहाँले कसैको नाम लिन पर्छ भन्ने अधिकार छैन, उहाँले उसको के भयो के भएन भनेर अनुसन्धानलाई बिगार्ने उहाँको अधिकार छैन। अनुसन्धानबाट आएको ड्राफ्ट आइसकेपछि, त्यो कानुनको अनुसार दर्ता भइसकेपछि उहाँले हेर्नुपर्छ र गोप्य राख्नुपर्छ। यो किसिमको लयरहरूले अगाडि आइदिँदा समाज विभाजित हुन्छ। त्यो समाज विभाजित अहिलेको घटनाले बनेको छ। र यो घटनामा पोजिटिभ नेगेटिभ भन्दा पनि कुनै पनि बलात्कार घटनामा मलाई जति इन्फर्मेसन छ त्यो घटनामा कसैले कसैलाई आरोप लगायो भन्दैमा प्रहरीले सिधै त्यो कुरा गर्ने हो भने प्रहरीकोमा किन जाने? सिधै कानुन पल्टाए भइहाल्यो त। अनुसन्धान किन गर्नु पर्यो? सबै कुरा बयानले हुन्छ भने अनुसन्धान किन गर्नु पर्यो? सबै कुरा अदालतमा गरौँ न त। अनुसन्धान गर्ने, म्याद थपेर अनुसन्धान गर्नुको अर्थ के भन्दा वकिलले एउटा साइड लिन्छ, अर्को वकिलले एउटा साइड लिन्छ, जित्छ कसले? एकजनाले। दुवैजना मध्ये एउटा फेल हुन्छ। अनुसन्धानलाई प्रभावित पर्ने गरी सामाजिक अभियन्ता, सेलिब्रिटी लगायत कोही कसैलाई पनि अभिव्यक्ति दिने अधिकार छैन, त्यो गर्न बन्द गर्नुहोस् भनेर मैले एउटा कन्फरेन्स गरेको थिएँ। सायद अहिले धेरै बन्द भएको छ र यसमा म खुसी छु। र अनुसन्धानको क्रममा म्याद थपेर जो तनहुँको घटनाको म इक्जाम्पल राखेको छु, त्यो म्याद थपिएको छ। त्यो अनुसन्धानमा नेपाल प्रहरीले मलाई लाग्छ पहिलो कुरा त एउटा नारीको इज्जतमाथि बलात्कार भएको हो या होइन, उनले शारीरिक सम्बन्ध राखे कि हुन् या होइन, त्यो प्रश्न छ। कसैले उहाँलाई प्रयोग गरेर लगेर पो राख्यो कि उहाँले त बोल्नु भएको छैन। त्यसकारण सबैभन्दा पहिलो नजर भनेको शारीरिक सम्बन्ध राखिएको छ या छैनतिर जानुपर्छ। एकैपटक यो भयो र त्यो भयो भन्ने कुराहरू रहेन। पहिलो अनुसन्धान उहाँहरूले गर्ने अनुसन्धान मलाई लाग्छ शारीरिक सम्बन्ध थियो या थिएन। यदि थियो भने त्यो दिन थियो कि थिएन, जुन दिन आरोप लगाइएको छ त्यो दिन थियो भने सम्बन्धित व्यक्तिले बाट भएको थियो कि थिएन, त्यो भइसकेपछि अर्को पटक भएको थियो कि थिएन, त्योभन्दा पहिला भएको थियो, यस्ता अनुसन्धानका पाठ हो। यसमा सिधै यो र त्यो भन्ने अहिलेको समाजमा सायद उहाँहरूले अभिव्यक्ति दिँदा त्यो नगर्दा हुन्छ भन्ने कुरा एउटा राखेँ मैले। दोस्रो पार्ट, यदि शारीरिक सम्बन्ध प्रमाणित भएन भने जसलाई आरोप लगाएको छ उहाँ निर्दोष ठहरिनुहुन्छ, जसले मुद्दा हालेको छ वकिलमाथि प्रश्न चिन्ह उठ्छ। यदि मुद्दा हाल्दा सहमति दिएको थियो भने गलत तरिकाबाट कसैलाई फसाउन आरोप अथवा चरित्र हत्या गर्न गरेको डिजाइन भनेर त्यसलाई कानुनको दायरा नजर हुन्छ। सो म पहिलो पार्ट के आएँ, पहिलो कुरा हो या होइन, मैले अहिले भन्ने सक्ने त कुरा भएन। उहाँहरूले सेक्स अथवा उहाँहरूले शारीरिक सम्बन्ध राख्नुभएको थियो या थिएन नेपाल प्रहरीले भन्छ। दोस्रो, यदि थियो भने सोही व्यक्तिबाट भएको थियो कि थिएन। दोस्रो, यदि भएको थियो भने कानुन आकर्षित भयो। करनी यो देशमा गैर कानुनी हो। करनी न 18 वर्ष मुनिकासँग राख्न पाउनुहुन्छ, न 18 वर्षभन्दा माथिकासँग राख्न पाउनुहुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु पत्रकार महोदयलाई, यो कानुनलाई जुन तरिकाबाट गलत व्याख्या गरेका छन्, यो कानुनको यो घटनालाई लिएर जुन तरिकाबाट समाज खलबलाउन खोजेका छन्, यो प्रति मेरो ध्यान आकर्षण।
अब दिपेन्द्रजी, तपाईँले भन्दै हुनुहुन्छ हाम्रो कानुनमा तपाईँले अध्ययन गरेर आउनुभएको होला, अहिले देख्नु पनि हुन्छ, तपाईँले सेक्सुअल रिलेसनको कुराहरू गर्दै हुनुहुन्छ महिला र पुरुष बिचको हो, तपाईँले एजको पनि कुरा गर्नुभयो। तर तपाईँलाई थाहा छ अहिले लिभिङ टुगेदरमा छ्यास छ्यास्ती युवा युवतीहरू बस्छन्, त्यसलाई कानुनले रोक्न छेक्न सकेको छ?
म एउटा कुरा गरौँ,
भोलि त्यहीँनिर केही कुरा मिलेन भने फेरि बलात्कारको घटना त्यहाँ दर्ता हुनेवाला छ।
म हजुरलाई एकदमै
लिभिङ टुगेदर भन्ने त सुन्नु भएको छ नि, छ नि होइन?
यस यस छ छ छ
यतातिर हाम्रो ध्यान गएको छ त कि त्यसलाई कानुनी रूपमा अनुमति दिनु पर्यो कि त्यो कुरा रोक्न सक्नु पर्यो?
समाजको कुरा सुन्नुहोस्, समाजको कुरामा जो यो हजुरले भन्नुभएको छ, यसलाई म साधारण इक्जाम्पलबाट म हजुरलाई अलिकति सजिलो भन्नाले अलिकति अलि म हजुरलाई एउटा शब्द राख्न चाहेँ। समाज कहाँ पुग्यो, कानुन कहाँ छ?
समाज पुगिसक्यो लिभिङ टुगेदरमा,
ओके, 219 करनी भन्ने जुन छ, 219ले मैले त्यो घटनालाई राखेको छैन। कुनै पनि सामान, यसलाई सेक्स टोइज भन्छ, सेक्स खेलाउना भन्छ,
त्यो त खुल्लम खुल्ला पसलहरूमा बिक्री हुन्छ।
ओके, त्यो प्रयोग गरेमा यसलाई बलात्कार भन्छ यो कानुनले।
पढेर सुन्नुहोस्,
जबरजस्ती करनी गर्न नहुने, यसमा त यो महिलाको निजी मन्जुरी बिना गर्न पाइँदैन। त्यो महिला भनेको श्रीमती भनेको बुझ्नु पर्यो, त्यो महिला भनेको थर्ड महिला हो भन्न बुझ्नु भएन। यो कानुन त्यति बेला बन्यो जति बेला समाज एउटा संस्कारमा थियो। यो समाज पुरानो पुर्खाहरूले जोडेको समाज हो यो। त्यो समाजको आधारमा कानुन बन्यो।
तर समाज परिवर्तन हुँदै जाँदा धर्म परिवर्तन भए, हरेक लिभिङ स्टाइल परिवर्तन भयो, अहिलेको परिवर्तनले यसलाई म्याच गर्दैन।
ठिक छ, पढ्नुहोस् त त्यहाँ के लेखेको छ।
कसैले कसैलाई मन्जुरी बिना भएन। 18 वर्षभन्दा मुनिको बालबालिकालाई, महिलालाई, अर्थात् बिहे गरे पनि 18 वर्षभन्दा मुनिकोलाई करनी गर्न पाइँदैन भनेको छ।
18 वर्षभन्दा मुनि चाहिँ बालबालिका भन्यो,
18 वर्षभन्दा मुनिकालाई बालबालिका,
18 वर्षभन्दा माथि
अलि सुन्नुहोस् न, बालबालिका र महिला पनि भनेको छ यहाँ। बालबालिका र महिला भनेको छ। महिला भनेको उसले बिहे गरेर जान्छ अथवा ऊ बालबालिका नै रहन सक्छ, तर उसको भित्रको अर्ग्यान्सहरू डेभलप नभएको हुँदा 18 भन्दा मुनि सेक्स गर्नु अथवा सम्बन्ध राख्नु गैर कानुनी हो भनेको छ। त्यो कुरा यहाँ राखौँ। तर यसमा यस परिच्छेदको प्रयोजनको लागि करकामा गरेको भए त्यो बलात्कार भयो, त्यसलाई मन्जुरी मानिँदैन। होस ठेगानमा नरहेकोसँग मन्जुरी मानिँदैन। अर्को कुरा पनि यहाँ लेख्यो। अब यो शब्द भनौँ या नभनौँ अलिकति अप्ठ्यारै लाग्छ होइन, यसलाई अङ्ग्रेजीमा भनौँ कतिले नबुझ्दा राम्रो हुन्छ, कतिले एनल सेक्स भन्छ, अर्को ओरल सेक्स भन्छ। एनल सेक्स र ओरल सेक्स श्रीमान श्रीमती गर्नु पनि बलात्कार हो पर्यो।
भनौँ,
ओके, तर सेक्स टोइज आज किन बाँडिरहेछ यो सरकारले?
खुल्लुम खुल्ला बिक्री हुन्छ।
यो कन्ट्राडिक्ट भयो यहाँले।
कन्ट्राडिक्ट यहाँ देखियो,
त्यो भएर अघिको प्रश्नमा मैले त्यहाँ आएँ। ओके, मैले यो कुरा यहाँ हजुरलाई राखेँ र म अघिको अर्को कुरामा म जान्छु। अब नेपाल प्रहरीको अनुसन्धानले त्यो दिन ती दुईजना बसेर ती दुईजनाले रिलेसन राखेको प्रमाणित गर्यो भने कानुन आकर्षित हुन्छ। ओके, कानुन आकर्षित हुँदा दुईटा कुराले हुन्छ। एउटा उमेरले हदबन्दी गरेको छ, अर्को कुरा त्यो गर्ने महिलाले प्रोत्साहन गरेको छ कि छैन त्यो घटना गर्नलाई। दुईटा कुराले कानुन आकर्षित हुन्छ। सो 18 वर्ष भनेपछि वर्ष टेस्ट हुन्छ। वर्ष टेस्ट के? वकिल साहबले त भनिदिनु भयो 26वटा दाँत थियो भनेर, त्यो नै प्रमाण होइन। 26वटा त मेरो नि 28वटा रहेछ, मेरो चाहिँ झरेर, त्यो नै प्रमाण होइन। के जाली भन्नु, म त व्हाइट बडीको माछा पछार्ने मान्छे, खोलामा हाल्ने जाल मात्रै सम्झेको, ली बनाइदिनु भयो उहाँले। के जाली छैन? साइकल चलाउँदा पनि जाली जान्छ। अझ उहाँले त यसरी बोल्नु भएको छ, यसो साइकल चलाए पनि जाली च्यातिन्छ,
इसारा त्यस्तो, गेम खेल्दा पनि जाँदो रहेछ।
गेम खेल्दा पनि जाली च्यातिन्छ, उकालो ओह्रालो गर्दा पनि जाली च्यातिन्छ, एक्सर्साइज गर्दा पनि जाली च्यातिन्छ, कुनै सामान पसाउँदा पनि जाली च्यातिन्छ। यो कुरा हो। त्यसकारण त्यो प्रमाण पुरानो प्रमाण होला, उहाँहरू पुराना लयरहरू होला, पुरानो किताब पढेको होला उहाँहरूले, तर त्यो सबै प्रमाण हुँदैन। अहिले अनुसन्धानमा टेक्नोलोजी डेभलप भएको छ। योभन्दा पहिला टेक्नोलोजी डेभलप के थिएन भन्दा कसैले आरोप लगायो र त्यो दिन त्यो आरोप लगाउँदा अर्को व्यक्ति त्यहाँ थिएन र त्यो दिन उसको सम्बन्ध थियो भने त्यो बलात्कारी हुन्छ, अर्को मान्छे थिएन। तर टेक्नोलोजी अहिले त्यो दिन र त्यही मान्छेले गरेको भन्ने कुरा प्रमाणित गर्न अझ 48 घन्टा र 72 घन्टा छ। त्यसकारण नेपाल प्रहरीलाई टेक्नोलोजी युज गर्दा पनि फलामको चिउरा छ भनेको एउटा कारण। ओके, दोस्रो कारण नागरिकता टेस्ट हुन्छ, जन्मदर्ता टेस्ट हुन्छ, पासपोर्ट टेस्ट हुन्छ, त्यसपछि समाजमा गएर पनि टेस्ट हुन्छ। किन भन्दा नागरिकता बढाइन्छ, मेरो नागरिकता नै बढेको छ भन्ने मलाई लाग्छ, किनभने मेरो एज बढी भनेर लेखेको छ। त्यसकारण त्यो सबै कुरा प्रमाण होइन, कागजै प्रमाण होइन। तेस्रो कुरा, अर्को कुरा, त्यो व्यक्ति जसले मुद्दा हाल्नु भएको छ, अचम्मको कुरा आजसम्म नआएको कुरा एउटा बोल्न चाहन्छु म। हुनसक्छ दिपेन्द्र कँडेल पब्लिक इनोभेटर हो, केही कुरा नयाँ छ भने बोल्छ, होइन भने घरमा बस्छ आनन्द साथ। आजसम्म मिडियामा नआएको एउटा कुरा नेपाली समाजलाई मैले भनिदिन्छु के नेपाल सरकारले आज युनाइटेड स्टेट्स अमेरिका बसेर फर्केको हो म, त्यहाँको पनि परिकल्पना यो देशमा गर्नुपर्छ भनेको छ। कति सेलिब्रिटी त अमेरिकै पढ्छन् जस्तो लाग्छ। हातमा ट्याटु हानेको मैले देखेको छु,
तपाईँले देखा हो?
मैले देखेको छु, भिडियो देखेको छु।
तपाईँ स्योर हुनुहुन्छ?
म हजुरलाई त्यो भिडियो म यहाँ ओके भन्न खोजेको कुरा सुन्नुहोस् है, कानुनका अडचनहरू।
ओके ओके, अहिले लामो धेरै समय लाग्ला। ओके,
कुनै पनि देशमा त्यो व्यक्तिले मात्रै ट्याटु हान्न पाउँछ जो आफूले आफूलाई निर्णय गर्न सक्छ। त्यसको लागि एज लिमिट राखेको हुन्छ।
कति 18 हो?
म भन्छु त्यो एज लिमिट हेर्नुभयो भने ट्याटुको लागि 18 हो। ओके, यो प्रश्न पनि अदालतमा प्रतिवादीको वकिलले उठाउँछ भन्ने मेरो कुरा हो। ओके, किनभने त्यहाँ जब अदालतमा त म धेरै फेस गरेको छु, हेर्नुहोस् कहिलेकाहीँ मुद्दा म आफै लड्छु, म आफै मुद्दा लड्छु ब्याङ्किङ कसुरको कुराहरू, म आफ्नै घटना पनि म आफै बहस गर्न चाहन्छु। तर जब दुईटा पार्टी बहस हुन्छ, एउटा पार्टीले त कारबाहीको गेम फिनिस भइहाल्यो, जो व्यक्ति त्यहाँभित्र हुनुहुन्छ उहाँ त गैर कानुनी दोषी नै हुनुहुन्छ भन्ने मेरो कुरा हो। तर अर्कोलाई पनि वकिलले छोड्दैन है, यतातिर अनुसन्धान गइराखेको छ, यसलाई नगिजोल्नुहोस् भन्ने मेरो कुरा हो। त्यसकारण हातमा हान्ने ट्याटु 18 वर्षभन्दा मुनिकाले हान्न पाइँदैन। पाइन्छ भने मलाई देखाउनुहोस्,
इन्टरनेसनल लको तपाईँले फेरिस्त दिनुभयो।
पाइन्छ भने सुन्नुहोस्, पाइन्छ भने मलाई देखाउनुहोस्।
हाम्रो नेपालमा यो ट्याटु सम्बन्धी कानुनै बनाएको छैन जस्तो लाग्छ कि छ?
म अब कुरा गर्छु। यसले उमेरलाई जस्टिफाई गर्नको लागि ट्याटु हान्ने कानुन छैन भने अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नु पर्यो। नेपालको संविधानले परमादेश दिन मिल्थेन, तर बाहिरको चलनहरू गरेर यति ड्राफ्ट बनाएर परमादेश दिइयो भनेको बाहिरको कुरा पनि हामीले राख्न सक्छौँ। तर 18 भयो भन्दैमा, 18 ट्याटु भयो भन्दैमा उहाँ 18 मैले भनेको होइन, उहाँ मेरो लागि किशोरी हुनुहुन्छ। तर 18 नभएकालाई ट्याटु हान्न दिने नियम बन्द गर्नु पर्यो, त्यो ट्याटु हान्ने पसललाई बन्द गर्नु पर्यो। एउटा कुरा यो राखे। यसले अनुसन्धानमा धेरै नै फलामको चिउरा बनेको छ। त्यो अनुसन्धानले के आउँछ त्यो अनुसार कानुन आकर्षित हुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
दिपेन्द्रजी, फेरि हाम्रो संवादबाट यो मेसेज नजाओस् कि हामीले फेरि कुनै इन्टरफियर गर्न खोजेको अथवा त्यो चाहिँ होइन। यहाँ जे कुरा लेखिएको छ त्यसमा मात्रै हामी छलफल गरिरहेछौँ, यो कुरा चाहिँ क्लियर हुनुपर्छ।
एक्ज्याक्टली,
तपाईँले एउटा ट्याटुको प्रसङ्ग उठाउनुभयो, अघि महिला र बालिका भन्ने शब्द पनि तपाईँले उठान गर्नुभयो हो।
यस यस।
अब अरू के के कन्ट्रोभर्सी छ यसमा?
अर्को कन्ट्रोभर्सी मैले कहाँनिर देखेको छु भने कानुन आकर्षितको कुरामा आएँ म। अब मलाई लाग्छ, मलाई मेरो इच्छा दुवैजना निर्दोष हुन्, दुवैजनाले सम्पर्क राखेका थिएनन्, रिसको भरमा आरोप लगाएका थिए, दुवैजना निर्दोष हुन्। एउटा म नेपालको नागरिक हो, मैले बुझ्ने त्यो हो। तर दुवैजना निर्दोष होइनन् भने कानुन अनुसार कारबाही चाहिँ
ए, दुवै निर्दोष होइनन् भने त कारवाही हुनै पर्यो। हामीले पनि बारम्बार भनेका छौँ, सत्य तथ्य बाहिर आउनुपर्छ, दोषीलाई सजाय हुनुपर्छ।
हुनै पर्यो, हुनै पर्यो। एउटा कुरा सुन्नुहोस्, दुवैजना निर्दोष होइनन् भने कारबाही हुनु पर्यो, एकजना निर्दोष हो भने उसलाई कारबाही हुनु पर्यो भएन, यो कुरा चाहिँ आउनु पर्यो। र कानुन आकर्षितका कुरामा जसरी वकिल साहबले भनेपछि मलाई बोल्न मन लागेको हजुरसँग, उहाँले भन्नुभएको छ 16 वर्ष वा 16 वर्षभन्दा माथि 18 वर्षसम्म उमेर महिला भए 10 वर्ष 12 वर्ष 100% राइट भन्नुभएको छ उहाँले। त्यसकारण यो विवाद मलाई लाग्छ अनुसन्धान अर्को आयो भने त बेग्लै कुरा भयो, तर अनुसन्धान जो उहाँले भनेको अनुसार उहाँले बलात्कार गरेको आरोप त लगाउनु भएको छ नि त उहाँ महिलाले, त्यो लेख्ने ड्राफ्ट त वकिलले हो नि त, उहाँले त लगाउनु भयो। यदि अनुसन्धान फरक आयो भने त्यो नहोला, तर उहाँले लगाएको अनुसारको अनुसन्धान आयो भने 18देखि 18सम्मकोलाई 10देखि 12 वर्षसम्म जेल हुन्छ। यो कुरा नेपालको कानुनले भन्छ। अहिले समाजले जे भने पनि कानुन चेन्ज हुँदैन आज। तर यो कुरा लिएर, समाजको कुरा लिएर भोलि यो गर्दा कस्तो होला भन्ने कुरामा दिपेन्द्र कण्डेल हामी जस्तो सबैजना मिलेर जाने कुरा हो, यो कुरा त्यहाँ जान्छ। अब रह्यो अर्को कुरा, यो घटनामा हजुरले भनिसक्नुभयो दुईजना प्रसिद्ध व्यक्तिको नाम लिएर उहाँहरू एउटै हो त भने जस्तो कुरा गर्नुभयो। अब त्यो दिन बलात्कार भएको थियो कि थिएन अर्को अनुसन्धानको पाटो। सेक्स सबै बलात्कार हुँदैनन्, तर 18 वर्षभन्दा मुनिकोलाई गरेकोलाई बलात्कार होइन, बलात्कार अनुसारको कानुन लाग्ने हो, तर त्यो बलात्कार होइन। अर्थात् जोसँग भयो उसले रिजेक्ट गरेको थियो कि थिएन, त्यो बलात्कार हो। किन 18 वर्षभन्दा मुनि भएर।
तपाईँले यस्तो हो, तपाईँले भन्न खोजेको अलिकति मैले जोड्न चाहेँ, त्यो भनेको चाहिँ यदि सहमतिमै गरिएको भए पनि त्यो बलात्कार थिएन, तर कानुन चाहिँ ले चाहिँ परिभाषित गर्यो, त्यो खालको बलात्कार भयो।
यस
अर्को चाहिँ नमान्दा नमान्दै गरेको चाहिँ ठाडै बलात्कार,
यस यस, यही कुरा मैले वकिल साहबहरूलाई पनि भन्न खोजेको। उहाँहरू कानुनको विश्लेषक भएर यो संशोधन गर्नुपर्छ। करनी भन्ने शब्द नै नराम्रो लाग्छ मलाई त, अझ नामै करनी आत्तिने खालको यो शब्द पनि परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
सुन्दै आत्तिने।
करनी भनेकै यो गलत बनाए जस्तो। करनी भनेको एउटा साधारण शारीरिक सम्बन्ध जो एक अर्का बीच अहिले त एउटै लिङ्गका पनि गर्छन्। अब यसलाई कसरी परिभाषा गर्ने?
अब दिपेन्द्रजी, अलिकति अब हामी समाज सुधार्नेतर्फ यो बहसलाई केन्द्रित गरौँ।
होइन, म यहाँ आउँछु, म यहाँ आउँछु, म यहाँ आउँछु, म यहाँ आउँछु।
मैले यो प्रश्न जोडेँ,
किनभने यो विषयमा दिपेन्द्र कण्डेल किन बोलेको भने कुनै एउटा मेरो घर वालिङको एउटा नजिक कतै गाउँमा घटेको घटना भएको भए यो त्यतै हराउँथ्यो। नेपालमा नेपालको समाजलाई कला क्षेत्रबाट परिवर्तन गर्छु भनेर आएका कलाकारहरूको घटनाले समग्र देशलाई असर पार्दछ। त्यसकारण यसलाई दिपेन्द्र कण्डेलले पनि अगाडि आएर आफ्नो धारणा राख्नु पर्दछ भन्ने मान्यताको लागि म यहाँ आएको। र यो कानुनमा जो जो संशोधन गर्नुपर्ने आफ्नो ठाउँमा गर्नुहोला, त्यो गर्न मिल्छ। दोस्रो अनुसन्धानको पार्टमा जबरजस्ती थियो या सहमतिमा थियो त्यो कुरा प्रमाणित हुनुहुन्छ। ओके, जबरजस्ती थियो भने त्यो अनुसार कानुन त एउटै भयो, सजाय त एउटै भयो। तर जबरजस्ती थिएन भने, सहमतिमा थियो भने, त्यो घटना घटाउन प्रोत्साहन गरेको थियो भने, कुरा बुझ्दै हुनुहुन्छ, त्यो भयो भने त्यो गराउने व्यक्तिलाई पनि कानुन आकर्षित हुन्छ भन्ने कुरा मैले आज वकिल साहबलाई पनि मैले बुझाउनको लागि यो मिडियाको मैले आज प्रयोग गरेको हो। अर्थात् जो व्यक्ति जेलमा छ ऊ जेल जान्छ, अझै पनि त्यो घटना नभएको भए म त्यहाँ गएँ। यदि उहाँले गरेको हो भने त्यो बलात्कार, जबरजस्ती नगरेको पनि जबरजस्ती गरेको आरोपमा अर्को त्यो भयो। दोस्रो, तेस्रो कुरा त्यो अनुसन्धान बलात्कार हो कि होइन भन्नेमा अर्को कन्ट्राडिक्ट भएको छ। भर्खर मैले न्युज हेरेँ, आरोपित त्यो व्यक्तिलाई गैँडाकोट लगिँदैछ। ओके, भर्खर आजसम्म नेपालमा कतिवटा बलात्कारका घटना थिए जहाँ दुई पटक बलात्कार भएको थियो। ओके, कतिवटा घटना थिए जहाँ 3 महिनापछि बलात्कार भएको थियो। यो घटना नेपालको पहिलो हो, त्यसकारण फलामको चिउरा भनेको मैले कारण त्यो हो। र दुई पटक बलात्कार हुँदा पहिलो पटक भएको बलात्कार पछि यदि त्यो बलात्कृत व्यक्तिले पुलिसमा जानु भएन, कहीँ जानु भएन भने अर्को गर्न दिनुलाई यसलाई सहमतितिर ध्यानाकर्षण अथवा सहमतितिर जान्छ कि भन्ने मेरो कुरा आयो। यदि यो सहमतिमा भएको भए जो मान्छे बलात्कृत हो, जसलाई सहमति भनिन्छ, उसलाई त्यो कसुर गर्न दुरुत्साहन गरेको अभियोगमा कानुन आकर्षित हुन्छ। यो कुराको अर्थ यदि यो घटना घटेको हो रहेछ भने दुवैजना जेल जाने नेपालको कानुन छ। यो बाहेक कुनै विश्लेषण कोही वकिलले गर्छ भने मलाई यहाँ राखेर वकिलसँग म यो पाना पल्टाउन चाहन्छु।
तपाईँ बहस गर्न
अर्को कुरा भनौँ म तपाईँलाई, यो अलिकति दुरुत्साहनको कुरा गरेँ। एउटा उमेरको कुरामा मेरो एउटा कन्ट्राडिक्ट के हो भने नेपाल सरकारसँग इस्यु हो, साना उमेरकोलाई ट्याटु हान्न किन दिएको एउटा इस्यु। अब दुरुत्साहनको कुरामा पत्रकार महोदय, ट्याटु हजुरको शरीरमा ट्याटु छैन, मेरो शरीरमा ट्याटु छैन। ट्याटु हान्ने व्यक्तिलाई म अफिसमा पनि राख्दिनँ, म बाहिरबाट भलिन्टियर्सहरू ल्याउँछु। Do you have tattoo भन्छु, नो। ट्याटुलाई इन्टरनेसनल प्र्याक्टिस के हो भने अग्ली भन्छ कि ऊ अफिसमा जाँदा ट्याटु छोप्नुपर्छ उसले, ट्याटु भनेको अग्ली भन्छ। अर्को कुरा म देखाउन चाहन्छु, म एउटा सर्च गर्छु, 35% people of the world जो सर्वेमा गरेको ट्याटु भनेको सेक्स अपिल हो भन्ने कुरा यहाँ हेर्नुहोस्।
तपाईँले गुगलबाट सर्च गरेर देखाउनु।
ट्याटु भनेको सेक्स अपिल हो, अर्थात् त्यो घटनामा सेक्स अपिल भएको थियो भन्ने कुरा अनुसन्धानले पुष्टि गर्छ जस्तो मलाई लाग्छ। भनेको त्यो कसुर गर्ने व्यक्ति एकजना छ, कसुर गर्न दुरुत्साहन गर्ने व्यक्ति अर्को छ। दुवैजनालाई कानुनको दायरामा ल्याउने गरी, दुरुत्साहनको कानुन आकर्षित हुन्छ। दुरुत्साहनको कानुन आकर्षित हुँदा नेपालमा भएका बलात्कार घटना म अलिकति यहाँ हजुरलाई जोड्छु। कुनै पनि एउटा केटाले बलात्कार गर्यो भनेपछि अहिलेसम्मका बलात्कार घटना सहमतिका बलात्कार होइनन्। अहिलेसम्मका बलात्कारका घटना सहमतिको सम्बन्ध होइन। त्यो घटनामा जो पीडित छ केटी, उसलाई कानुन लाग्दैन, किनभने उसले सहमतिमा बलात्कारै गरेको छैन नि। र यो घटना आकर्षित हुने एउटा धारा छ पत्रकार महोदय, त्यो धारा आजसम्म वकिल साहबहरूले बाहिर ल्याउन सक्नु भएको छैन र म बहस गर्न तयार छु। हजुरलाई म रिक्वेस्ट गर्न चाहन्छु ताकि अझै क्लियर गर्न सकियोस्। त्यो धारा हो दुरुत्साहन दिन नहुने। दुरुत्साहन लगभगै हो भन्ने देखिएको छ। नहोस्, यो घटना नै नहोस्, दुवैजनालाई भाइ बहिनी भन्न पाऊँ, कोही किन जेलमा बस्ने, कोही किन, दुवैजनाको करियरमा प्रब्लम हुन्छ। त्यसकारण म त्यो समाज बिगार्न होइन, आफ्नो लागि अरूलाई प्रयोग गर्न होइन, आफ्नो लागि आफ्नो खुसीको लागि कसैलाई जेल पनि नहालौँ भन्छु म चाहिँ। अर्को कुरा, दुरुत्साहन दिन नहुने आकर्षित कसरी हुन्छ? एक नम्बर, कसैले कसैलाई कुनै कसुर गर्न दुरुत्साहन दिनु हुँदैन। हजुरले मलाई उक्साउन पाउनुहुन्न। हजुरले मलाई उक्साएर कहिलेकाहीँ यो गर्दै बनाउनलाई कुनै तरिका अपनाउनु भयो भने त्यसलाई
दुरुत्साहन।
दोस्रो, उपदफा 1 को प्रयोजनको लागि कसैले कसैलाई कुनै कसुर गर्न उक्साएमा निजले दुरुत्साहन भएको मानिन्छ। दुरुत्साहन दिने व्यक्तिलाई यस संहितामा छुट्टै सजाय भएको बाहेक सोही बमोजिम र नगरिएकोमा देहाय बमोजिम सजाय हुन्छ। दुरुत्साहन सजाय कति हुन्छ? निजले स्वयं दुरुत्साहन दिए बमोजिमको कसुर भयो, हजुर र म मिलेर कसैलाई हत्या गर्ने प्लान गरियो, तर त्यो प्लान गरेर हत्या चाहिँ भएन, तर हत्या चाहिँ गर्ने प्रयास गरियो भने त्यो कानुन लाग्छ। हजुरले गरेर कसैले हजुरलाई बलात्कार गर्यो, तर त्यसलाई हजुरले इन्सिस्ट गर्नु भएको रहेछ भने त्यो बलात्कारीलाई जति कानुन लाग्छ, बलात्कार गर भन्नेलाई अथवा I am ready for that भन्नेलाई त्यो कानुन लाग्छ भन्ने दोस्रो। तेस्रो, 4 नम्बरले के भन्यो भने कुनै व्यक्तिलाई एउटा कसुर गर्न दुरुत्साहन दिएकोमा, अर्थात् पहिलो बलात्कार गर्न कसैले कसैलाई उक्साएकोमा त्यस्तो व्यक्तिले त्यस्तो दुरुत्साहनको प्रभाव पहिलो करनीको कारण दोस्रो करनी भयो भनेको छ यहाँ। अर्थात् त्यस्तो दुरुत्साहनको प्रभाव वा सम्भावित परिणाम स्वरूप कुनै अर्को कसुर भनेको गैँडाकोट, अहिले पहिलाको कसुर तनहुँ, दोस्रो कसुर गैँडाकोट गरेमा दुरुत्साहन दिने व्यक्तिलाई त्यस्तो कसुर पनि निज स्वयंले गरे सरह हुन्छ भन्ने कुरा मैले प्रश्न राखेँ। अब वकिल साहबहरूको कुरा, बालिका हो, 14 वर्षकोले मान्छे मार्यो भने कानुन लाग्छ कि लाग्दैन यो देशमा? उहाँहरूको कुरा नेपालको महिलालाई जुन तरिकाबाट कानुन दिएको छ, महिलाले बलात्कार गर्यो भने कानुन लाग्दैन, त्यो यहाँ छैन, त्यति विक छ हाम्रो। महिलाले बलात्कार गर्यो भने कानुन लाग्दैन नेपालमा। तर दुरुत्साहन दिएको महिला आजसम्म बलात्कारको घटनामा दुरुत्साहन दिने न भागीरथी थिइन् न निर्मला थिइन्, तर यो घटनामा दुरुत्साहन गर्ने व्यक्ति अहिले फाइल गर्ने कुनै एक नामको व्यक्ति हो भन्ने कुरा देखिन्छ मिडियाबाट, समाजबाट, उहाँले बोलेको कुराबाट। होइन भने जुन दिन घटना घट्यो दोस्रो दिन किन भएन, जुन दिन घटना घट्यो 15 दिनमा किन भएन, पहिलो घटनापछि दोस्रो घटना दिन फेरि किन गरेको? त्यस कारणले त्यो व्यक्तिलाई जति वर्ष भए पनि कानुन लाग्छ दुरुत्साहनको। तेस्रो, अब लयर साहबको कुरामा उहाँ 18 वर्षभन्दा मुनि हुनुहुन्छ, त्यो भयो भने बालबालिकालाई हुने सजाय आकर्षित हुन्छ। प्रश्न त्यो हो, 17 वर्षको मान्छेले मान्छे मार्यो भने उसलाई कसुर हुन्छ या हुँदैन? 10 वर्षभन्दा कमले गर्यो भने कसुर हुँदैन, 0। ओके, अब कति वर्षको लागि कसुर हुन्छ म प्रश्न भनिदिन्छु। बालबालिकालाई हुने सजाय, उहाँ बालबालिका हो, सजाय उहाँलाई हुन्छ, यो कानुनले हुन्छ भन्छ, सजाय उहाँलाई हुन्छ, दुरुत्साहन गरेको प्रमाणित भइसकेको छ, बलात्कार गरेको प्रमाणित उहाँहरूले गर्दै हुनुहुन्छ, त्यो भइसकेको छ। यो घटनालाई कोही कसैले प्रयोग गरेको रहेछ, तिमी यसो गरे गर, मैले यसो गरे जस्तो गर्छु, तिमीलाई यसरी म प्रयोग गर्छु, तिमीलाई म यसरी प्रयोग गर्छु भनेर कोही कसैले राजनीतिक रूपमा गरेको यो घटना हो भने अर्को अर्थ लाग्छ।
होइन भने दुवैजनालाई सजाय हुन्छ। दिपेन्द्र कण्डेलले आज मिडियामा बोलेको छ, भोलि यदि भएन भने जिल्लामा भएन उच्चमा, उच्चमा भएन सर्वोच्चमा पनि यसको बहस हुन सक्छ यो देशमा भन्ने दिपेन्द्र कण्डेलले आज राखेको छ। र सञ्जीवजीलाई म भन्न चाहन्छु, यसले हजुरलाई अझ कन्फ्युज गरेको छ भने बोलाउनुहोस् लयरलाई, हामी बसेर कुरा गरौँला। बालबालिकालाई सजाय यो देशमा हुन्छ। बालबालिकाले कसुर गर्न पाइँदैन। कसुर गरेको बालबालिका मध्ये 10 वर्ष पुगेको रहेनछ भने कानुन लाग्दैन।
त्यो तपाईँले भनिसक्नुभयो
दोस्रो, 10 वर्ष वा 10 वर्षभन्दा माथि 14 वर्षभन्दा कम उमेरको व्यक्तिलाई कानुन बमोजिम जरिवाना हुने र कुनै कसुर गरेकोमा जरिवाना नगरी निजलाई सम्झाइ बुझाइ पठाउनु पर्नेछ। कतिसम्म? 14सम्म। 14 वर्ष र 14 वर्षभन्दा माथि 16 वर्षभन्दा कमलाई उमेर पुगेको व्यक्तिलाई कानुन जति लाग्छ नि त्यसको आधा हुन्छ। ओके, 50%।
50%,
र अब आयो 16 वर्षदेखि 16 वर्षभन्दा माथि, अर्थात् अहिलेको घटना यदि त्यसरी आयो भने नहोस् मलाई, 18 वर्षभन्दा कम उमेरको व्यक्तिले कुनै कसुर गरेमा निजलाई उमेर पुगेको व्यक्तिलाई कानुन बमोजिम हुने सजायको 2/3 सजाय हुनेछ।
16देखि 18।
सञ्जीवजी, योभन्दा दायाँ बायाँ नेपालको न्यायालयले फैसला गर्छ जस्तो मलाई चाहिँ लाग्दैन यस्तो घटनामा।
ठिक छ, हामी त्यता नजाउँ, अब हामीले भन्ने काम हो। ठिक छ, 2/3 भन्नुभयो तपाईँले, 25% चाहिँ डिस्काउन्ट भन्नु एउटा सरल भाषामा। अब यहाँ समस्या के आयो भने तपाईँले जति पनि कुरा गर्नुभयो, हामीले एउटा कानुनमा उल्लेखित कुराहरूमा आज बहस गऱ्यौँ।
यस
तपाईँ पेसाले इन्जिनियर, म पत्रकार हो।
यस यस,
भोलि यहाँ यो नहोस् कि यिनीहरूले फेरि न्यायालयमा गएका कुराहरूलाई गिजोल्ने काम गरे, उठाउनै नहुने कुरालाई उठाइदिए, सरासर कानुनको उल्लङ्घन भयो, यिनीहरूलाई पनि कानुनी रूपमा चाहिँ एक्सनमा जानुपर्छ भन्ने यो खालको कुरो चाहिँ नआओस् पछि है। यो हाम्रो उद्देश्य होइन, यो होस् त्यो होस् भनेका छैनौँ, कानुनमा के छ त्यो मात्र चर्चा गरेको छ, पढेको।
पढेको हो, पढेको हो,
अब होइन, कानुन तिमीहरूले पढ्नै पाउँदैनौ, कानुन पढ्ने तिमीहरूलाई राइट्स नै छैन, त्यो राइट्स कसले दियो, संहिताहरूलाई उजागर गरेर तिमीहरूलाई बोल्ने राइट्स कसले दियो भनेर कोही आउँछ भने बहस गर्न फेरि तयार। कुरा क्लियर कट छ होइन त, हामी कन्फ्युजन छैनौँ यहाँ।
कुरा क्लियर छ। एउटा कुरा त्यो कुरा क्लियर छ। अर्को कुरा, वकिल साहबहरू बहस मार्केटमा राखिदिनु भएको छ। एउटा वकिल जसले बोल्न मिल्दैन, बहस मार्केटमा राखिसकेपछि प्रेसमा जान्छ, प्रेसमा गएपछि जनताको घरमा जान्छ, जनताको घरमा गइसकेपछि एउटा नागरिकले आफ्नो धारणा राख्ने नेपालको संविधानले त्यो दिएको छ, त्यो अनुसार धारणा राख्ने हो। कोही कसैको पक्षधर भएर हामीले बहस गरेका छैनौँ। अब मलाई के भनिदिनुहोस् भने कानुनलाई संशोधन गर्ने त्यस्ता बुँदाहरूमा हामी डिस्कस गरेर कानुनलाई संशोधन गर्नुपर्ने कुरामा हामी संशोधन गर्न तयार छौँ, ताकि यो घटना नदोहोरियोस्,
यो हुने कुरा भइसक्यो। यसबाट हामीले एउटा
यो घटना नदोहोरियोस्।
पाठ सिकेर समाजको अवस्थालाई हेरेर कानुन संशोधन हुनु पर्यो र व्यवहारमा जे कठिनाइहरू छन् त्यसलाई फुकाउनु पनि पर्यो
एक्ज्याक्टली त्यसको लागि यही कुरा मैले भन्न खोजेको कुरा के हो भने जहिले पनि डिस्कसनमा आउनुपर्छ भन्ने कुरा किन हो भने हजुर जस्तो मिडियाले, प्रेस्टिजियस मिडियाले यस्तो कुराहरूमा बहस चलाउनुपर्छ, तब न सम्बन्धित निकाय कन्सर्न बडीले अलिकति सेन्सिटिभ हुन्छ अनि कानुन संशोधन हुन्छ। योभन्दा पहिला 20 वर्ष बिहाको थिएन, अहिले 20 वर्ष बिहाको छ, संशोधन भयो नि त।
हो।
योभन्दा पहिला म एउटा कुरा गरौँ, अझ चलचित्रको कुरा गर्दा मैले एउटा कन्यादान फिल्मको कुरा गरेको छु। त्यो फिल्ममा एउटा मेसेज दिएको थियो, सेतो कपडाले पनि बिहा गर्न पाउँछ बनाएको थियो विधवाले। यसरी कानुन र समाज परिवर्तन हुन जानलाई कलाकारिता क्षेत्रमा लाग्ने सबैको प्रमुख दायित्व हुन्छ। नेपाल सरकारको दायित्व
र दिपेन्द्रजी, एउटा कुरा चाहिँ यहाँ स्टप गर्नुपर्ने जरुरी के देखिरहेछ भने, यो मैले फेरि पनि दोहोऱ्याउँछु, मैले पटक पटक नै भनिरहेको छु, यो अति नारीवाद र अति पुरुषवादको सोच त्याग्नै पर्छ, होइन भने त गाह्रो छ।
त्याग्नै पर्छ, गाह्रो छ।
त अहिले महिला अधिकारका बारेमा जसरी कुराहरू बाहिर आइरहेका छन्, यसले महिलाहरूलाई नै विभिन्न अवसरबाट वञ्चित गराउने खालको त्यो खालको वातावरण पनि सिर्जना नगरौँ, होइन? अब पुरुष देखिने बित्तिकै महिला आत्तिने, महिला देखिने बित्तिकै महिलाहरू त कुनै पनि बेला विस्फोट भयो भने बमको रूपमा हामी सर्वनाश हुन्छ, किनभने बिना प्रमाण नै यहाँ दर्ता हुन्छ नि त, क्र्यापज्याप पारिन्छ। अनि प्रहरीले चाहिँ देखिहाल्यो कि मेडिकल साइन्स भन्छ 24 घन्टादेखि 48 घन्टामा चाहिँ ठ्याक्कै आउँछ भनेर। अब प्रहरीले त्यसरी समातिसकेपछि ती महिलाको चाहिँ त्यो के जाली भन्ने चाहिँ कता के के भयो भनेर चाहिँ चिकित्सकलाई सोध्ने, चिकित्सकले चाहिँ ती जाली चाहिँ क्षति भइसकेको छ भनेर रिपोर्ट गर्यो भने अदालतले त्यही हेर्ने, अनि बलात्कार भयो भने जेलखाना हालिदिने। मान्छेको लाइफ ड्यामेज भएन भनेको। बलात्कार त बलात्कारै हो, रियल बलात्कारमा त प्रतिकार हुन्छ, त्यसमा केही एभिडेन्सहरू छोडिएको हुन्छ, तत्कालै जानु पर्यो। ए मलाई पटक पटक बलात्कार गर्यो भनेको छ, अनिखेर रेस्टुरेन्ट गएको छ, होटल गएको छ, वाइन खाएको छ, मजाले गरेको छ, अब कहाँ के कुरो मिल्दैन हेर्नुहोस्, त्यसपछि बलात्कार भनेर आएको छ। यस्ता केसहरू धेरै आएका छन्। यसलाई व्यवहारिक रूपमा परिस्थितिलाई हेरेर पनि त कानुनले कहिलेकाहीँ एक किसिमको निर्णय गर्न सक्ने त्यो राइट्स हुन्छ होला नि, के हुँदैन?
पत्रकार महोदय, कानुनमा भएको लेखेको कुरा बाहेक न्यायाधीश महोदयले निर्णय गर्न मिल्दैन, कानुनमा लेखेको बाहेक। तर कहीँ यो कुरा नेपालको पोलिटिसियनले हेर्ने हो, समाज बनाउने पोलिटिक्समा लागेकाले हो।
तर समाज त अहिले आतङ्कित भइसक्यो नि।
समाज परिवर्तन कहाँ पुग्यो मैले अघि राखिसकेँ, सेक्स टोइजको कुरा मैले गरिसकेँ, जबकि सेक्स टोइज नेपालमा
सेक्स टोइजका कुराहरू खुल्लम खुल्ला सेक्स टोइजहरू पसलमा बेचिरहेका छन्, अर्कोतिर लिभिङ टुगेदर चाहिँ बसिरहेका छन्। अब अहिले त्यो के जालीसाली भनिन्छ, त्यसमा विवाहिता महिलालाई बलात्कार हुन्छ कि हुँदैन? हुन्छ नि। विवाहिता महिलालाई बलात्कार भयो भने टेस्ट कसरी गर्ने, उनीहरूको त अलरेडी जालीसाली हुँदैन होला।
त्यो भएर मैले भन्दा, त्यो भएर मैले
अनि यो त बडा कन्ट्रोभर्सी भयो नि। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित कसरी गराउने, कुलली विवेक लगाएर जाने कि एग्रेसिभ तरिकाले जाने?
सुन्नु मलाई के लाग्छ भने अहिले धेरैजना मान्छे देश विदेश बसेर पढेर आएका छन्, धेरै सेलिब्रिटीहरू पनि धेरै इन्टरनेसनल एक्सपिरियन्स लिएर आउनुभएको छ। हजुरहरूलाई पनि इन्टरनेसनल एक्सपिरियन्स, हामीले बाहिरको कुरा के हो हेर्ने, नेपालको समाज अनुसार त्यो कुरा इम्प्लिमेन्ट गर्न मिल्छ कि मिल्दैन त्यो कुरा हेर्ने, त्यसपछि हामीले सामाजिक तवरबाट यो कुराको सर्वे गर्ने र यो कुरा यसरी जानुपर्छ भनेर हामीले सरकारलाई सुझाव दिने, एउटा नम्बर 1। नम्बर 2, अब महिलाको लागि कानुनले जे भने पनि, पुरुषको लागि जे भने पनि यो संशोधन गर्नको लागि म महिलाको आवाजको कुरा निकाल्छु, एउटा महिलाले पुरुषको आवाजको कुरा निकालौँ, यसरी संशोधन गर्दा चाहिँ यो जस्टिस हुन्छ। मैले पुरुषको आवाज निकालेँ भने यो पुरुषको भनिदिन्छन् मलाई अहिले यहाँ भरे कमेन्टमा, किनभने कुरा नै त्यहीको ठिक छ। जो मान्छे जेलमा छ उसको न विश्लेषण गरिन्छ, जो बाहिर छ ऊ त भइसक्यो, उसलाई त गरे, उसले उसको अनुसन्धानको पार्टमा हुन सक्ने कुरा पो गरिरहेछ त हामीले त। त्यसकारण म के चाहन्छु भने कोही महिलासँग, कोही महिलाको ग्रुपसँग बसेर यो कुराको संशोधनको लागि हामीले बहस चाहिँ चलाउनु पर्ने यो देशमा देखिएको छ। र यो बलात्कारको अहिलेको घटना जो हामीले चर्चा गरिराखेका छौँ, यो घटना न पहिला भएको थियो, अहिले पहिलोपटक यो किसिमको घटना बनेको छ। यो किसिमको घटनाको अनुसन्धानमा नेपाल प्रहरी त्यति कमजोर छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, कुनै हालतमा मलाई लाग्दैन। तर उहाँको अनुसन्धानपछि के के हुन्छ त्यो मलाई अहिले त्यति ज्ञान छैन। तर अनुसन्धानमा नेपालको प्रहरी नम्बर 1 छ, उसले सत्य र तथ्य बाहिर निकालेर छाड्छ र जुन कुरा मैले बोलेका छन् यी कुराहरू पनि प्रहरीले निकाल्छन्। त्यो भएर मैले आज भनिदिएको हो, निकाल्छ प्रहरीले। ट्याटु हान्न पाइन्छ पाइँदैन सबै निकाल्छ नि, सबै अधिवक्ताले भनेअनुसार प्रहरी चल्ने हो, अधिवक्ताले जाली फुट्यो भनेर प्रहरीले अनुसन्धान गर्ने हो। उहाँ त एउटा वकिल हो, उहाँ त 50% केस हारेको हुन्छ उहाँले त, उहाँ त आफ्नो क्लाइन्टको पक्षमा बोल्ने हो, अर्को क्लाइन्टको पक्षमा बोल्नेको प्रश्न पनि समाधान गर्ने गरी, प्रश्नको उत्तर आउने गरी नेपाल प्रहरीले आफ्नो क्षमता देखाउने हो नि, प्रदर्शन गर्ने हो। त्यसमा अनुसन्धानमा शङ्का छैन। जहाँसम्म वकिलसँग बहस गर्ने कुरामा अनुसन्धानको रिपोर्टपछि बहस गर्न छ। अनुसन्धानमा मलाई लाग्छ यो घटना कसैले परिचालन गरेर फसाउन खोजेको हो या होइन त्यो आफ्नो कुरा होला, तर गल्ती गर्नेले सजाय पाउँछ। गल्ती गरेको यो जुन तरिकाबाट कसैले भन्यो भने मेरो बुझाइमा दुवैजना दोषी हुन्छन्, गैर कानुनी हुन्छ, दुवैजनालाई सजाय हुन्छ, जति हुन्छ उसको 2/3 अर्कोलाई हुन्छ। यो बाहेक दायाँ बायाँ कानुनले भन्छ जस्तो मलाई लाग्दैन। कानुनमा नभएका कुराहरूलाई न्यायालयले
होइन, ठिक छ, ठिक छ, हामी जस्टिफाई नगरौँ, यो कुराहरू आइरहेको छ, उहाँहरूले अवश्य हेर्नुहुन्छ। अब यसै बिचमा यो आयो, यो के आयो भन्दा राष्ट्रिय प्रसारण 11औँ संशोधन नियमावली 2078 भनेर टक्रक्क अहिले आयो। यस्तो तरिकाले आयो, न यहाँ स्टेक होल्डरसँग कुनै छलफल भएको छ, न यो चाहिँ 2078 फागुन 19 गतेको यो राजपत्रमा प्रकाशित भएपछि त्यसका 2-3 दिन पछाडि चाहिँ अचम्म तरिकाले बाहिर आउँछ। ल हेर्नुहोस्, यही बेला यो आउनुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? एकदम टु the point कुरा गर्नुहोस् त, समय पनि थोरै।
यसमा म केपी शर्मा ओलीको सरकारको बेलामा गोकुल बास्कोटाजीले सूचना सञ्चार विधेयकको कुरा गर्दाखेरि मैले केही पोजिटिभ कुरा गरेका थिएँ। मोनिटर गर्नुपर्ने आवश्यकता पनि छ, युट्युबमा विकृति छ।
होइन, मोनिटरै गर्न मिल्दैन भने होइन है, फेरि हामीले मोनिटर गर्नुपर्छ, तर यो तरिका ठिक छ यसरी ल्याएको?
सुन्नुहोस् है, मोनिटर गर्नु पर्दैन भन्ने कुरा होइन, मोनिटर गर्नुपर्छ। तर त्यसको लागि नेपाली कङ्ग्रेस पार्टीले जुन तरिकाबाट विरोध गर्यो यो देशमा केपी शर्मा ओलीको सरकारलाई, आज त्यही पार्टीले यो विधेयक जस्तो ऐन नबनिकन हजुरले भनिसक्नुभयो, नबनिकन यो प्रक्रिया मिलेन, एक नम्बर।
नियमावली कसरी संशोधन हुन्छ?
दोस्रो कुरा, त्यहाँभित्रका बुँदाहरू के पोजिटिभ के नेगेटिभ छन् त्यो कुरा हामी डिस्कस गर्छौँ। तेस्रो कुरा, डेमोक्रेटिक कन्ट्रीमा पत्रकारमाथि प्रेस भनेको त आज तनहुँको घटना यहाँ आएको छ प्रेसको कारणले हो नि, आज दिपेन्द्र कण्डेल वालिङको यहाँ आएको छ प्रेसको कारणले हो नि। प्रेसमाथि लगाएको अङ्कुशले सरकारमाथि नै नियतमाथि प्रश्न चिन्ह उठेको छ जस्तो मैले चाहिँ देख्छु। र केपी शर्मा ओलीको विरोध गर्नेलाई, केपी शर्मा ओलीको विरोध गरेर कङ्ग्रेसको तर्फबाट जुन तरिकाबाट आरोप लगाएका थिए, आज आफैले काम गर्दा दिपेन्द्र कण्डेलले बारम्बार मिडियामा भन्ने, म केपी शर्मा ओलीको मान्छे होइन तर उहाँको विचार र स्टाइलको म भक्त हो भन्ने कुरा दिपेन्द्र कण्डेलले यो समाजमा राखेको छ। पत्रकार महोदय, कुरा त्यति हो।
हुन्छ दिपेन्द्रजी, पछि पनि हामी बहस गर्दै जाउँला। आज हामीले जे कुराहरू कानुनमा उल्लेख छन् ती कुराहरू हामीले पढेर सुनाउने मात्रै काम गऱ्यौँ। एक हिसाबले भन्ने हो भने यहाँले हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गरेर हाम्रा दर्शकलाई केही कुराहरू जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
सञ्जीवजीलाई म एउटा दाईको रूपमा पनि राख्न चाहन्छु, उमेरमा मभन्दा अलिकति सिनियर पनि हुनुहुँदो रहेछ। पुल्चोक क्याम्पसमा 2056मा मैले राजनीति सुरु गरेको थिएँ। त्यति बेला यसरी हामी एक्सेस हुँदैन थियो, अहिले यो एक्सेस आएको छ। र अर्को कुरा, अनुसन्धानसम्म हामी हेरेर बस्छौँ। अनुसन्धानपछि जब अनुसन्धानको ड्राफ्ट अदालतमा जान्छ त्यसपछि म चाहन्छु सञ्जीवजीले त्यसपछिको बहसमा एउटा वकिल साहबसँग साथमा ल्याएर गर्नुभयो भने म पनि क्लियर हुन मलाई पनि एउटा इच्छा छ। यसको लागि म हजुरलाई रिक्वेस्ट गर्दै बिट मारौँ भन्ने एउटा शब्द छ, हामी बिट मार्छौँ।
ओके।
Thank you so much.
नमस्कार।
Thank you.